यो अस्थिर अवस्था अझै पनि आउला जस्तो लाग्छ भने विदेशीहरूको खेल मैदान नेपाल भइसकेको छ भन्न सकिँदैन, युक्रेन हुन सक्छौँ। यही जेनजीकै आन्दोलनबाट पनि पाठ चाहिँ नेपालीहरूले अब सिक्नुपर्छ। कानुन पालना नगर्ने, कसैले पनि कानुन पालना नगर्नाले यो अवस्था आएको हो। नेपालमा के हो भने 10-10 वर्षमा राजनीतिक परिवर्तन भएको भएछ, सरकारको सिन्डिकेट चाहिँ भयो मानवाधिकार आयोग। मानवाधिकार आयोग चाहिँ एउटा के हो भने पार्टीहरूको मुखपत्र जस्तो भयो कि राजनीतिक दलहरूको नियुक्ति गरेर तलब भत्ता खाने एउटा संस्था मात्रै बनेको छ। सरकारले सेभ पनि नगरिदिने, सरकारले कार्यान्वयन पनि नगरिदिने भनेपछि अब त्यो जोखिम मोलेर यो यसो गर्नुपर्छ भनेर आफ्नो नीति निर्णयहरू लागू गर्न नसक्नुको कारणै त्यही हो। फिल्टर भएर आउँछ, फिल्टर भएर आउँछ।
यो मतबाट धेरै फिल्टर भएर आउँछ। दर्शकवृन्द, हामीसँग कुराकानीका निम्ति राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ। उहाँ मानवाधिकारका क्षेत्रमा समेत लामो समयसम्म काम गर्नुभएको अनुभव उहाँसँग छ। स्वागत छ यहाँलाई।
धन्यवाद जोजी।
केदार सर, तपाईँ मानव अधिकारको क्षेत्रमा पनि धेरै समय काम गर्नुभयो, विशेष द्वन्द्वकालीन परिवेशमा तपाईँले धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ मानवाधिकारको क्षेत्रमा। तर नेपालमा अहिले जेनजी आन्दोलनको नाममा यत्रो विध्वंसकारी आन्दोलन भयो, यत्रो जनधनको क्षति भयो, 5-6 महिना बितिसक्दा समेत मानवाधिकार आयोगले, मानवाधिकार कर्मीहरूले एउटा पनि आफ्नो तर्फबाट भूमिका निर्वाह गरेनन्, एउटा पनि प्रतिवेदन सार्वजनिक गरेनन्, एक शब्द पनि बोलेनन् मानवाधिकारवादी सङ्गठनहरू भन्ने खालको कुरा अहिले व्यापक रूपमा आलोचनाको विषय बनेको छ। यो मानवाधिकार आयोग के हेरेर बस्छ, यो कस्तो खालको संस्था हो? र 5-6 महिना यत्रो जघन्य घटना हुँदाखेरि पनि मानवाधिकार आयोग बोल्न नसक्नुको कारण के हो र मानवाधिकारका क्षेत्रमा भएका बाध्यता र चुनौतीहरू कस्ता छन्, यो बताइदिनुहोस् न। यसलाई कसरी लिनुहुन्छ तपाईँ? एउटा यो क्षेत्रमा लामो काम गरेको मान्छे भएको हिसाबले मैले तपाईँसँग यो जिज्ञासा राखेँ।
नेपालमा मानवाधिकार आयोगले आजसम्म सरकारको एउटा संवैधानिक निकाय हो, संवैधानिक अङ्ग हो। संवैधानिक अङ्ग भएपछि सरकारी तवरबाट कति मानवाधिकार उल्लङ्घनका घटनाहरू घट्छन् र ती मानवाधिकार उल्लङ्घन घटेका घटनाहरूको समीक्षा गर्दै न्यायको पक्षमा अगाडि बढ्नुपर्नेमा सरकारी पक्षले गरेको ज्यादातीको बारेमा एक शब्द पनि मानवाधिकार आयोग बोल्दैन।
कारण के हो त?
कैयन मानवाधिकार सङ्गठनहरूले र प्राइभेट सङ्घ संस्थाहरूले बोलिरहेको अवस्थामा मानवाधिकार आयोगले नबोल्नुको कारण के हो भने सरकारबाटै नियुक्ति भएर गएका छन् ती मानवाधिकार सङ्गठनका चाहिँ जति पनि मान्य सदस्यहरू सरकारले नियुक्ति गरेका छ। अब मैले सरकारको विरुद्धमा बोलेँ भने भोलि म त्यो ठाउँमा फेरि निस्किनुपर्छ, त्यहाँबाट मलाई हटाइदेला, सदस्यबाट हटाइदेला भन्ने जुन किसिमको एउटा सिन्डिकेट छ नि, सरकारको सिन्डिकेट चाहिँ भयो मानवाधिकार आयोग।
भनेको दलीय हस्तक्षेप नै यो
दलीय हस्तक्षेप पुरै। अब दलले काङ्ग्रेसको तर्फबाट गएकोले काङ्ग्रेसको विरोध गर्नु भएन, एमालेको तर्फबाट गएकोले एमालेको विरोध गर्नु भएन, माओवादीको तर्फबाट गएकोले माओवादीको विरोध गर्नु भएन। उनीहरू त आफआफ्नो पार्टीको आफआफ्नो जसले आफूलाई नियुक्ति गरेका छ त्यसले चाहिँ नियुक्ति गरेकालाई चाहिँ उसलाई त जोगाउनु पर्यो। अनि त्यसले गर्दाखेरि मानवाधिकार आयोग चाहिँ एउटा के हो भने पार्टीहरूको मुखपत्र जस्तो भयो कि पार्टीहरूको चाहिँ उसले जे जे भन्यो यो यो कुरा चाहिँ बोल, विपक्षको चाहिँ बोल, हाम्रो चाहिँ नबोल।
भनेपछि दलीयकरण नै भयो यो।
दलीयकरण, टोटल्ली दलीयकरण भयो।
त्यसो भए मानवाधिकारको रक्षा कसरी हुन्छ त? अब मानवाधिकार आयोगकै हालत त्यस्तो छ भने दलीयकरणका हिसाबले।
यो त मानवाधिकारको आयोगको त के हो भने आजसम्म नेपालमा मानवाधिकार आयोगले ठोस यो यो काममा चाहिँ यसरी यसरी गर्नुपर्छ भन्ने न उसको धारणा छ, न त्यो अनुसारको काम गर्छ। र मानवाधिकार आयोग चाहिँ एउटा के हो भने राजनीतिक दलहरूको नियुक्ति गरेर तलब भत्ता खाने एउटा संस्था मात्रै बनेको छ। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा मानवाधिकारका यति ठुल्ठुला घटनाहरू छन्, यति ठुल्ठुला सानोभन्दा सानो कुरा पनि मानवाधिकारले चाहिँ खोजेर हिँड्छ र सबैलाई चाहिँ न्याय दिलाएर हिँड्छ। तर नेपालमा कतिपय मानवाधिकारका सङ्गठनहरूले, सङ्घहरूले चाहिँ खोजेर हिँड्दाखेरि मानवाधिकार आयोग आनन्द कानमा तेल हालेर बस्छ। त्यसले गर्दाखेरि यो राष्ट्रिय मानवाधिकार आयोग भनेको चाहिँ सरकारले अलिकति क्रियाशील गर्नको लागि चाहिँ यसलाई चाहिँ निष्पक्ष ढङ्गले चाहिँ मानवाधिकारमा ल्याउनु पर्यो।
मानवाधिकारमा नियुक्ति गर्ने मान्छेहरू चाहिँ स्वतन्त्र ढङ्गका मान्छे मात्रै ल्याउनु पर्यो नि। यसै गरी राजनीतिक विश्लेषकहरूलाई ल्याउनु पर्यो, त्यस पछाडि विज्ञ प्राध्यापकहरूलाई ल्याउनु पर्यो, त्यस पछाडि मानवाधिकार सङ्गठनमा लामो समय काम गरेका र देश विदेश समेत भ्रमण गरेका मान्छे ल्याउनु पर्यो। पार्टीका टोटल्ली सबै पार्टीका पदाधिकारीहरूलाई लगेर राखेको हुन्छ, पार्टीका मान्छेहरू लगेर राखेका हुन्छ, त्यस्ताले के मानवाधिकारको क्षेत्रमा काम गर्छन्?
त्यसैको असर हो यो। अहिलेसम्म एउटा कुनै प्रतिवेदन पनि सार्वजनिक नहुनु।
त्यसैको असर हो टोटल्ली असर। अब त्यत्रो जेन्जीमा लगभग 75-76 जना मान्छे समग्रमा मरे, त्यसको विषयमा एउटा विज्ञप्ति निस्केन। यो 800-900 मान्छे घाइते छन्, हरेकका घर डढेका छन्, ठुल्ठुला होटलहरू डढेका छन्, त्यत्रा त्यत्रा ऊहरू डढेका छन्।
800-900 मान्छे घाइते छन्।
मानवाधिकारको क्षेत्रमा यो कसले गर्यो, के गर्यो, छानबिन यसरी गर्नु पर्यो, यसरी चाहिँ मानवाधिकारको चाहिँ संरक्षण गर्नु पर्यो भनेर राष्ट्रिय स्तरमा सकेन भने अन्तर्राष्ट्रिय जगतमा जान सकिन्छ नि त। अन्तर्राष्ट्रिय जगतमा लाई समेत गुहारेर भए पनि मानवाधिकारको रक्षा गर्न सकिन्छ। सेनाले गरेका छ कि बदमासी, प्रहरीले गरेका छ कि बदमासी, त्यसभित्र घुसपैठ भएर गरेका छ कि न्यायालयले के गरेका छ, न्यायालयलेमा पनि कतिपय मानवाधिकार उल्लङ्घनका घटना न्यायालयबाट पनि भएको छ र कतिपय मानवाधिकार उल्लङ्घनका घटनाहरू संसदबाट पनि भएको छ र संसदले आफैले पारित गरेको कानुन आफैले लागू गर्न नसक्नुको परिणाम पनि हो। किनभने संसदबाट पारित भएर गएको कुरो त्यो सही ढङ्गले कानुन कार्यान्वयन गर्न नसक्नाले न देशमा विद्रोह उठ्ने हो।
राष्ट्रिय मानवाधिकार आयोगदेखि बाहिरका जुन सङ्घ संस्थाहरू छन्, मानवाधिकारवादी सङ्घ संस्थाहरू, उनीहरूको पनि त सक्रिय भूमिका त देखिएन नि, कारण के हो?
उनीहरूको सक्रिय भूमिका नदेखिनुको कारण उनीहरूको आफ्नो सेफ, उनीहरू पनि सुरक्षित नभएर हो।
सुरक्षित नभएरै हो।
किन सुरक्षित भएनन् भने जब उनीहरूले चाहिँ सशक्त ढङ्गले काम गरे, न्याय र अन्यायको विवेक छुट्याएर काम गरे भने त्यसको कार्यान्वयन पक्ष त सरकार हो नि त। सरकारले कार्यान्वयन गरिदिँदैन, सरकारले सेभ पनि गरिदिँदैन। अनि सरकारले सेभ पनि नगरिदिने, सरकारले कार्यान्वयन पनि नगरिदिने भनेपछि अब त्यो जोखिम मोलेर यो यसो गर्नुपर्छ भनेर आफ्नो नीति निर्णयहरू लागू गर्न नसक्नुको कारणै त्यही हो। त्यसले गर्दाखेरि मानवाधिकार आयोग सशक्त भएर ल तपाईँहरूले पनि गर्नुहोस् भनेर मानवाधिकार आयोगले त अरू मानवाधिकार सङ्गठनहरूलाई पनि साथमा लिएर तपाईँहरूले चाहिँ यो यो ढङ्गले यो यो क्षेत्रबाट यसरी यसरी हामीलाई पनि दिनुहोस् डाटा, उल्लङ्घन भएका घटना के हो न, हामी यसमा चाहिँ कार्यान्वयनको पक्ष हामीले गर्छौँ भनेर अभिभावकत्व भूमिका त राष्ट्रिय मानवाधिकार आयोगले निभाउनुपर्छ नि त। अरू मानवाधिकार सङ्गठनहरू सम्पूर्णलाई एकीकृत गरेर ल यसरी गर्नु पर्यो भनेर पत्रकारहरूलाई, राजनीतिक कर्मीहरूलाई सबैलाई सचेत गराएर मानवाधिकार भनेको यो हो, यो यो क्षेत्रमा यसरी यसरी अगाडि बढ्नु पर्यो, यहाँ यहाँ जानु पर्यो, यो यो गर्नु पर्यो भनेर राष्ट्रिय मानवाधिकार आयोगले त अभिभावकत्व भूमिका निभाउनु पर्ने हो, त्यो निभाएको देखिएन पनि र उसको आफ्नो कर्तव्य दायित्व पुरा गरेको पनि देखिएन केही
अब मानवाधिकारवादी सङ्घ सङ्गठनमा आबद्ध मानवाधिकार कर्मीहरू नै सुरक्षाको महसुस नगरेको हुनाले यो कुनै पनि पहल हुन नसकेको तपाईँले यो भन्दै गर्दा अब योभन्दा दुःख लाग्दो स्थिति के हुन्छ र?
नसकेको।
तर अब नेपालको मानवाधिकारको स्थितिलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? जस्तो मधेस आन्दोलन भयो, त्यहाँ भएका जघन्य घटनाहरू, अपराधहरूको सत्य निरूपण अहिलेसम्म पनि भएको छैन, न्याय सम्पादन हुन सकेको छैन। गौर नरसंहारको मुद्दा अहिले पनि जस्ताको तस्तै छ। अब 10 वर्ष माओवादीको हिंसामा जघन्य किसिमका राज्य र विद्रोही पक्षबाट मानवाधिकारको उल्लङ्घन भयो, 17,000 भनिएको छ मानिसहरूको हताहती भयो। यो कति मान्छेहरू बेपत्ता छन्, अहिले पनि स्थिति सार्वजनिक छैन। सत्य निरूपण तथा मेलमिलाप आयोग पनि निष्क्रिय भएको स्थिति छ। त्यो भएको जघन्य एउटा मानवाधिकारको उल्लङ्घनको विषय पनि जस्ताको तस्तै नटुङ्गिकन, न्याय निरूपण नभइकन रहेको अवस्था छ। त्यस पछाडि फेरि यो चाहिँ अर्को जेनजी आन्दोलन भएको छ। अघिल्लोचोटि राजावादी नामको आन्दोलनमा, नागरिक बचाउ आन्दोलनमा यस्तै किसिमको हिंसा भयो। यो एकपछि अर्को हिंसा बढ्दै जाने, मानवाधिकारका उल्लङ्घनका घटनाहरू चरम रूपमा बढ्दै जाने, तर निरूपण नहुने अवस्थाले नेपालको मानवाधिकारको स्थितिलाई कस्तो ढङ्गले, कस्तो मानवाधिकारको स्थिति कस्तो भनेर बुझ्न सकिन्छ, अन्तर्राष्ट्रिय म्यासेज कस्तो जान्छ र नेपालको मानवाधिकारको वास्तविक स्थिति के हो तपाईँले देख्दाखेरि अहिलेको?
नम्बर 1 मा नेपालको त्यति नै पीडित छन्।
र सहकारी ठगीमा त्यति नै पीडित छन्।
मानव अधिकार भनेको के हो भन्ने कुराको सबभन्दा पहिलो कुरोको यो अलिकति पब्लिकमा जानकारी पनि भएन। सरकारले मानव अधिकारको यो यो क्षेत्रमा यस्तो यस्तो यी यी कुराहरू चाहिँ मानव अधिकारभित्र पर्छन् है भनेर प्रत्येक स्थानीय निकायदेखि प्रादेशिक निकायदेखि केन्द्रीय निकायसम्म सबै ठाउँमा सरकारले नै सचेत गराउनुपर्छ। मानवाधिकार भनेको यो हो, आफूले पाउने अधिकार के के हुन्, कानुनी अधिकार भयो, राजनीतिक अधिकार भयो, त्यस पछाडि हरेक क्षेत्रका व्यावहारिक अधिकारहरू भए, यी सम्पूर्ण अधिकारको बारेमा सरकारले प्रत्येक नागरिकहरूलाई, प्रत्येक सरकारले, स्थानीय सरकार, प्रादेशिक सबै सरकारहरूले सचेत गराउनु पर्यो, नम्बर 1। नम्बर 2, गरिबी जहाँनिर धेरै गरिबी हुन्छ, गरिबी भएको ठाउँमा मानवाधिकारको अत्यन्त धेरै चरम उल्लङ्घन भएको ठाउँ छ। जहाँसुकै पनि जहाँ अभाव छ, जहाँ गरिबी छ, जहाँ खाना नपाएको अवस्था छ, जहाँ कुटाकुट सधैँभरि हिंसा मात्रै भएको अवस्था छ, जहाँ कानुनले काम गरिरहेको छैन, जहाँ संविधान सधैँभरि संविधान अस्थिर भइरहन्छ, यो ठाउँमा सबभन्दा बढी मानवाधिकार उल्लङ्घनका घटनाहरू घट्ने हुन्। अब नेपालमा के हो भने 10-10 वर्षमा राजनीतिक परिवर्तन भएको भएछ। 46 सालको आन्दोलनमा पनि मानवाधिकारका घटनाहरू अत्यन्त धेरै भए। त्यसदेखि अगाडि 36 सालको जनमत सङ्ग्रहमा पनि धेरै घटनाहरू घटे। त्यस्ता त्यस्तै घटनाहरू हुँदै हुँदै 10 वर्षे जनयुद्धको कालमा त मानवाधिकार उल्लङ्घन अत्यन्त चरम बिन्दुमा पुग्यो। कसैले पनि बाँच्न पाउने अधिकारबाट वञ्चित भए नेपालीहरू, हरेक नेपालीहरू कि राज्य सत्ताको पक्षमा जानु पर्यो कि माओवादी पक्षको जानु पर्यो, दुईटा मध्ये एउटामा गएन भने त्यसले चाहिँ बलि चढ्नु पर्यो। यो अवस्था पार गरेर अब संविधान कार्यान्वयन हुन्छ, संविधान आउँछ भनेर पर्खिँदा पर्खिँदा 72को संविधान आयो। 72को संविधान आइसकेपछि विकासका कुराहरूदेखि लिएर हरेक कुराहरूमा समृद्धिको कुरा हामी पर्खेर बसेका थियौँ, सबै नेपालीहरू पर्खेर बसे। तर अब 72को संविधानमा पनि 82मा आएर अहिले चाहिँ आएर जेनजी आन्दोलनबाट त्यो 72को संविधान पनि भएन भनेर सबै भएका संरचनाहरू ध्वस्त पारियो भनेपछि हाम्रो देशमा कानुन निर्माण भयो, सबै कुराको कानुन हुँदै हुँदै कानुन बन्दै गयो, तर कानुनको अन्त्यमा अत्याचार सुरु हुन्छ भनेको त्यही हो। कानुन पालना नगर्ने, कसैले पनि कानुन पालना नगर्नाले यो अवस्था आएको हो। हाम्रो देशमा जति मानवाधिकारका उल्लङ्घन जति पनि भए अस्थिरताको कारणले भइरहेको छ। यो अस्थिर अवस्था अझै पनि आउला जस्तो लाग्छ भने विदेशीहरूको खेल मैदान नेपाल भइसकेको छ। ककलले कहाँ कहाँबाट के के खेल खेल्छन्, ककलले पैसा लगानी गर्छन्, ककलले हतियारहरूको प्रदर्शनी गर्छन्, ककलले कहाँ कहाँबाट जासुसहरू प्रयोग गर्छन्। यसरी चाहिँ नेपालमा हरेक क्षेत्रमा तलदेखि माथिसम्म विदेशीहरूको खेल भएपछि यहाँ शान्ति कहिल्यै हुँदैन। जात जातिको विरुद्धमा एउटा जातले अर्को जातलाई भनेको छ, धर्मको विरुद्धमा एउटा धर्मले अर्को धर्मलाई को विरोध गरेको छ, एउटा पार्टीले अर्को पार्टीको विरोध गरेको छ, एउटा संस्थाले अर्को संस्थाको विरोध गरेको छ। यो किसिमको वैमनस्यता नेपालीहरूमा रहन्जेलसम्म शान्ति नहुनुको अर्थ पनि यही हो र मानवाधिकारको सम्मान नहुनुको अर्थ पनि यही हो।
अब केदार सर, एउटा ज्वलन्त विषय, जो मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्न भएका दोषीहरू छन्, जसको विचाराधीन मुद्दा पनि छ, अदालतमा विचाराधीन पनि छ, त्यस्ता युद्धका पीडकहरू चाहे राज्य पक्ष होस् चाहे विद्रोही पक्ष होस्, ती पीडकहरू नै राज्य सत्तामा हालीमुहाली गर्न पुगे। हिजो पनि त्यही भयो र आज पनि त्यही हुने खतरा देखिन्छ। हिजो जनयुद्धका विभिन्न घटनाहरूमा संलग्न भएका पुष्पकमल दाहाल एउटा पीडक हुन्, उनी आफै पटक पटक प्रधानमन्त्री भए। राज्यको तर्फबाट दमन गर्ने देउबा लगायत नेपाली काङ्ग्रेसको पङ्क्ति र एमालेको पङ्क्ति त्यस बेलाको राज्य पक्ष जो यसका संलग्न मान्छेहरू हुन्, उनीहरू पटक पटक सत्तामा गए र न्याय निरूपण आजसम्म हुन सकेन। पीडकहरूकै हालीमुहाली राज्य सत्तामा रह्यो। अब अहिले जेनजी आन्दोलनपछि पनि यसको सत्यतथ्य के हो भन्ने कुरा छानबिन आयोग बनेको छ, तर त्यसको प्रतिवेदन सार्वजनिक नहुँदै निर्वाचनको घोषणा गरिएको छ र मानिसहरूले आशंका गरेका आगो लगाउने, सिंहदरबार डढाउने, मान्छे मराउने, विद्यार्थीलाई उक्साउने, विद्यार्थीलाई गोली हान्ने, यी सबै घटनामा संलग्न दोषीहरू नै फेरि निर्वाचनमा जनप्रतिनिधि बन्नलाई चुनावी मैदानमा उठेका छन्। भनेपछि भोलि पनि पीडकहरू फेरि सत्ताको हालीमुहालीमा पुग्ने लगभग निश्चित जस्तो देखिएको छ र मानिसहरू निराश भइरहेका छन्। यस्तो स्थितिको अन्त्य कसरी गर्ने?
र यसको समाधान के हो तपाईँको विचारमा? अब
यसको समाधान सबभन्दा पहिला के हो भने वक्तव्यबाजी गर्ने, भाषण ठुल्ठुला गर्ने र नियम कानुनका कुरा गर्ने र ऊ आफै काम नगर्ने, कुरा मात्रै गर्ने र पालना नगर्ने जति सबै अहिले राज्य सत्ताको माथिल्लो निकायमा पुग्ने दाउमा छन्। 10 वर्षे जनयुद्धमा जति अन्याय अहिले कहिले भएको थिएन। 10 वर्षे जनयुद्धमा धेरै हिंसाका कुराहरू भए र त्यसरी चाहिँ राज्य सत्ता प्राप्त गर्छ भने र सबैलाई समान अधिकार दिलाउँछ र समान व्यवहारमा ल्याउँछ भने हामीले उसलाई दिनुपर्छ भनेर माओवादीलाई नै सत्तामा पुर्याइयो। सत्तामा पुर्याइसकेपछि त्यो उसको नियम कानुन व्यवहार, उसले जे प्रतिबद्धता गरेको थियो त्यो सबै छोडेर सत्ताको हालीमुहालीमा मात्रै ऊ केन्द्रित भयो। त्यसदेखि पछि जो मान्छे धेरै मिठा मिठा कुरा गर्छ, ठुल्ठुला भाषण गर्छ, तर्क वितर्क मात्रै गर्छ र काम गर्दैन, त्यस्ता मान्छेहरूलाई मात्रै हामीहरूले सबैले विश्वास गर्यौँ। जो मान्छेले सधैँभरि ठगीको काम मात्रै गर्छ, सधैँभरि गलत काम मात्रै गर्छ र गलत काम गरेर धेरै पैसा कमाएर त्यही पैसा प्रयोग गरेर चाहिँ चुनाव जित्ने मात्रै मोडमा जान्छ भने त्यस्ता मान्छेहरू मात्रै राजनीतिमा माथिल्लो स्टेपमा पुगे। त्यसैले गर्दाखेरि एउटा राम्रो काम गर्ने मान्छे, मेहनत परिश्रम गर्ने मान्छे र सोझो ढङ्गले चाहिँ सोझो व्यवहार गर्नुपर्छ, राष्ट्र, राष्ट्रियता, स्वतन्त्रता, प्रजातन्त्र सबैलाई समेटेर जानुपर्छ र मलाई सरकारले तलब भत्ता यति खान दिएको छ, यति खाएपछि मैले अब खानु हुँदैन, भ्रष्टाचार गर्नुहुन्न र सोझो ढङ्गले काम गर्नुपर्छ भन्ने मान्छेहरू कहिल्यै पनि माथि पुगेनन्। अब यो हालीमुहाली गर्नेहरूको मात्रै सत्ता पनि त्यसैको भयो, कर्मचारी पनि त्यस्तै खालका भए र राजनैतिक सत्तामा पुग्नेहरू पनि सबै त्यस्ता त्यस्ता मात्रै पुगे। अब यो कारणले गर्दाखेरि देशमा केही नहुनु आजसम्म हिजो केही नभएका राष्ट्रहरू आज सम्पन्न राष्ट्रको रूपमा पुगे। हिजो हामी सम्पन्न थियौँ, आज विपन्न अवस्थामा पुग्यौँ। यो पुग्नुको कारण पनि हामी नेपालीहरूमा चाहिँ के हो भने को भन्दा को बाठो, को भन्दा को ठुलो, को भन्दा को आफू आफ्नो आपस आपसमा हाम्रो घमण्डले हामी सिद्धियौँ। यही ढङ्गले चाहिँ अगाडि बढिरहने हो भने भोलि हामी भन्न सकिँदैन युक्रेन हुन सक्छौँ। एकजना एउटा कमेडी कलाकार जेलेन्स्कीलाई पश्चिमाहरूले उकासेर रसियासँग युद्ध गर्न जाँदाखेरि त्यसको हालत के भयो? त्यो गर्नु हुन्न थियो नि त अन्तर्राष्ट्रिय जगतमा। एउटा राष्ट्र बचाउनको लागि त अन्तर्राष्ट्रिय क्षेत्रमा असंलग्न परराष्ट्र नीतिको अवधारणा लिएर मेरो रसियासँग पनि मेरो त्यति नै सम्बन्ध छ र पश्चिमासँग पनि मेरो त्यति नै सम्बन्ध छ, सबैसँग मैले सम्बन्ध राखेर मेरो देश बचाउनुपर्छ भन्ने भावना भएको भए आज युक्रेनका जनताले त्यत्रो भोग्नु पर्दैन थियो नि त। त्यसैले गर्दा भोलि हामी पनि चाइनासँगको सम्बन्ध र भारतसँगको सम्बन्ध, पश्चिमासँगको सम्बन्ध समदूरीमा लगेर सबैसँग चाहिँ युद्धमा हामी काहीँ पनि भाग लिँदैनौँ, कसैको पनि संलग्न गर्दैनौँ र कसैका विरुद्ध हामी कसैलाई पनि उकास्दैनौँ पनि, कसैलाई पछार्दैनौँ पनि र कसैका विरुद्धमा, कुनै राष्ट्रको विरुद्धमा पनि हामी गतिविधि हुन दिँदैनौँ भनेर भन्न सक्नु पर्दैन राष्ट्रले। अब नेपालले
त्यो नैतिकता भएका त नेतै भएनन् नि। मानवाधिकारको उल्लङ्घन गरेर जनहत्या गरेर यहाँ आइपुगेका मान्छेहरूले अब राष्ट्रको कल्याण गरिदिन्छन् भन्ने कल्पना गर्ने हो र?
हो सबभन्दा खराब भएको नै यही हो क्या। हामीले पनि त्यस्तैलाई भोट हाल्यौँ,
आफ्नै देशका नागरिकलाई कत्ल्याम गर्नेहरूलाई नेता बनाएर देशको कल्याण हुन्छ भन्ने नेपालीहरूको बुझाइमै खोट होइन र केदार सर?
बुझाइमै खोट हो। यो बुझाइमा खोट के हो भने बुझाइ पनि यसो अब
जसले सिंहदरबार आगो लगाइदियो उसैले यो देश समृद्ध बनाइदिन्छ भन्दै हिँड्नुमा खोट नेपालीको आफ्नो खोट होइन
आफ्नै खोट हो। अब सिंहदरबार जलायो, सर्वोच्च अदालत जलायो, सबै सङ्घ संस्थाहरू जलाए, सहकारी ठगे, सबै गरे। त्यस्तै मान्छेहरूका कुरा चाहिँ सबभन्दा ठुला छन् नि त अहिले।
अहिले।
सबैभन्दा ठुला कुरा नै उनीहरूकै छन्। हामी देश बनाउने, यहाँ गर्ने त्यहाँ गर्ने भन्छन्। जो मान्छेले केही गर्दैन, अघि मैले भनिहालेँ, जो मान्छेले केही गर्दैन उसैका सबभन्दा ठुला कुरा हुन्छन्।
यस्ता उल्लङ्घनकारी दोषीहरू नै फेरि सत्ताको हालिमुहालीमा पटक पटक पुग्ने कुराले पीडितहरू झन् पीडित, राष्ट्र झन् दरिद्र हुँदै गएको स्थिति छ। यसको समाधान के हो त?
अब यसको समाधान भनेको अब सकेसम्म धेरैले अब चेतनाले पनि अगाडि बढ्दै जान्छ। अझै यसै गरी चाहिँ हामीले यस्तै खालका नेताहरू चाहिँ सत्तामा पुगेर यही किसिमको व्यवहार गरे भने यो देश रहन्छ कि रहँदैन भन्न सकिँदैन। यदि रहेन भने यसको जवाफदेही को हुने? कसैले क्याप्चर गरेर लैजाला, कसैसँग चाहिँ भोलि दुर्दशा भोग्नु पर्ला। तर अब समाधान के हो भने संसदीय व्यवस्थाभन्दा बाहेक र निर्वाचनभन्दा बाहेक त फेरि समस्याको समाधान पनि हुँदैन नि त।
यो निर्वाचनले यो समाधान देला त तपाईँको विचारमा?
निर्वाचनमै आउनु केही मात्रामा समाधान, अब कस्तो खालको सरकार आउँछ आउन चाहिँ, तर सकेसम्म अब यसरी चाहिँ पहल गर्दै गर्दै जाँदा, अभ्यास हुँदै जाँदा केही न केही खारिएर त आउँछन् नि, केही न केही खारिएर आउँछन्। केही न केही खारिएर आइसकेपछि प्रतिदिन प्रतिदिन सुध्रिँदै जान्छ कि भन्ने हामीले त आशा गर्ने हो। तर अब सुध्रिने छाँट चाहिँ देखिएको छैन। यही संविधानले पनि, यही निर्वाचनले पनि हामीलाई निकास देला जस्तो लाग्दैन। अब यस्तै खालका नेताहरू आए भने अहिले अब जताततै जेनजीको चर्चा छ, जताततै बालेनको चर्चा छ, जताततै रविको चर्चा छ, जताततै जनयुद्धमा हिजो हामीले चाहिँ गरेका दुःख गरेको परिणामको चर्चा छ, जताततै काङ्ग्रेसले चाहिँ हामी सुध्रिएर आयौँ भनेका छन्, जताततै एमाले अब यसरी चाहिँ जानुपर्छ, आफ्ना आफ्ना डम्फु बजाउने काम सबैले गरेका छन्। तर के हो भने यसबाट पनि, यही जेनजीकै आन्दोलनबाट पनि पाठ चाहिँ नेपालीहरूले अब सिक्नुपर्छ। यस्तो पनि हुँदो रहेछ है, यस्तो भयो भने भोलि हामीले दुःख पाउँछौँ, त्यसले गर्दाखेरि अब हामीले इमान्दार मान्छेलाई छान्नुपर्छ भन्ने चेतना चाहिँ आइसकेको
आइसकेको छ।
छ।
यसपालि धेरै यो मतबाट धेरै फिल्टर भएर आउँछन्, धेरै योग्य मान्छेहरू नै आउँछन् भन्ने तपाईँको विश्वास हो?
फिल्टर भएर आउँछन्, फिल्टर भएर आउँछन्। योग्य मान्छे भन्दा पनि नयाँ मान्छे आउँछन्, नयाँ मान्छेले पुरानाले जति भ्रष्टाचार गर्दैन भन्ने आशा हो हामीसँग। नयाँ मान्छे अलिक धेरै नयाँ मान्छे आउन्, तर सबै नयाँ मान्छे आयो भने पनि फेरि केही गर्दैन, किनभने उसलाई बुझ्दा बुझ्दै 5 वर्ष लाग्छ। केही पुराना मान्छेहरू पनि आउनुपर्छ, राम्रा मान्छेहरू केही पुराना मान्छे पनि आउनुपर्छ र राम्रा मान्छेहरू केही नयाँ मान्छे पनि आउनुपर्छ। यसरी मिक्स हुँदै जाँदाखेरि केही सुध्रिँदै जान्छ कि भन्ने आशा गर्ने ठाउँ छ।
हस् केदार सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ज्योति।